ओके ल।
एकछिन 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 भाइ।
किनभने म अब मेरो जिन्दगीमै नेपाली भलिबल विकासमा लाग्छु होइन। भलिबलको माध्यमबाट म देशलाई योगदान दिन्छु। अन्तिममा मर्ने बेला पनि म चाहिँ भलिबलकै बारेमा चाहिँ केही अर्थ बुद्धि दिएर खेलकै बारेमा होइन, देशकै चिन्ता गरेर मर्छु।
दिनमा हामीले चाहिँ दुई टाइम ट्रेनिङ गऱ्यौँ। त्यही भएर धेरै ट्रेनिङ गरेको कारणले गर्दाखेरि चाहिँ अलिक टिममा चाहिँ अलिक राम्रो कम्बिनेसन मिलेको छ। सकिन्छ, अभियसली सकिहाल्छ, किनभने अब आफ्नै टिम भनेको त अब खेलिरहेको, हजुर, अब आफ्नै टिमको भए त सजिलो पनि त, यो प्लेयरले यस्तो खेल्छ, उस्तो गर्छ, यस्तो बलहरू हान्छ भन्ने।
खेलिराखेको भयो, अभ्यास गरिराखेको भयो।
अब एज अ सेटर पनि हाम्रै हो, त्यही भएर अब हामी सँगै खेलिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अलिक सजिलै हुन्छ।
हेलो, नमस्ते।
त्यो मुला चाहिँ एकदम त्यो ढुङ्गा एकदमै राम्रो सफा गर है।
सानो नारायण जरा। आज म नयाँ भिडियो सुटका लागि म बाहिर जाँदैछु।
बनाउन चाहिँ हतार नगर। टोमाटो छैन होला।
यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
यति बेला हामीसँग अन्डर 19को टिम क्याप्टेन जेनिसा विश्वकर्माजी हुनुहुन्छ। जेनिसाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ। अब भोलि होइन तपाईँहरू चाहिँ श्रीलङ्का प्रस्थान गर्दै हुनुहुन्छ होइन, कस्तो छ तयारी बताइदिनुहोस् त।
अहिलेसम्मको त तयारी चाहिँ राम्रै छ, किनभने अब गत वर्षको साल चाहिँ हामीले 10 दिन मात्रै ट्रेनिङ पाएको थियौँ, त्यही भएर हामीले चाहिँ अलिकति मजाले गर्न सकिरहेको थिएनौँ। अब यो तालिकामा चाहिँ हामीले लगभग एक महिना जति ट्रेनिङ गरेर गर्न पाएको छौँ, त्यही भएर अलिक टिममा चाहिँ अलिकति राम्रो कम्बिनेसन मिल्या छ, पहिलेभन्दा अलिकति राम्रो भएको छ जस्तो लाग्छ।
जस्तै लगभग 1-1.5 महिना जति होइन, लगभग 45 दिन, करिब करिब 45 दिन जति तपाईँले अभ्यास गर्नुभयो होइन, टिमको सन्तुलन कतिको मिलेको छ जस्तो लाग्छ भन्नुहोस् त।
हजुर, पहिले हेरिकन त अलिक मिलेको छ, किनभने अब पहिले त सर्टेन टाइम थियो नि त, अनि अहिले त धेरै टाइम भयो, अलिकति घुलमिल भयौँ। अब दिनमा हामीले चाहिँ दुई टाइम ट्रेनिङ गऱ्यौँ, त्यही भएर धेरै ट्रेनिङ गरेको कारणले गर्दाखेरि चाहिँ अलिक टिममा चाहिँ अलिक राम्रो कम्बिनेसन मिलेको छ।
तपाईँमा थप जिम्मेवारी पनि छ त, तपाईँ त टिम क्याप्टेन हुनुहुन्छ होइन, कसरी खेलाडीलाई मोटिभ गर्नुहुन्छ अथवा चाहिँ खेलाडीलाई कसरी मनोबल वृद्धि गर्नुहुन्छ भन्नुहोस् त, तपाईँको काँधमा अलिक जिम्मेवारी बढी छ।
हजुर, अब मनोबल त हजुर, अब खेलाडीले चाहिँ अब अहिलेको सबै खेलाडी चाहिँ हामी एउटै लेभलको छौँ होइन, अब सँगै सँगै खेलिरहेको। अब कोही कोही बेला यस्तो हुन्छ, अब गेमको बेलामा अब कोही बेला अब गर्छु भन्दा नि हुँदैन नि त त्यो टाइममा होइन। त्यो टाइममा चाहिँ अब आफूले जे होस् राम्रो गरेर अब केही कुराहरू अब यस्तो के अरे के भन्नु, राम्रो कुराहरू अब हुन्छ नि, अब मोटिभेसन दिने जस्तो कुराहरू त्यसरी हौसला दिएर अब खेलाडीहरूलाई अलिक हौसला मनोबल बढाउनु पर्यो।
ठिक छ।
अब अनि त्यही हो। अरू।
चुन।